चिसो प्लास्टिक चाहिँ अरे।
ए ल, अब यहाँ आमा टोपली गौतम आगो सल्काउँदै हुनुहुन्छ भने यता श्रीमती सङ्गीता गौतम बाबुलाई नमस्ते, बाबुलाई चाहिँ दबाई खुवाउँदैछन्। अनि सफल गौतम दबाई सबाई खाएर अलिअलि छेरौटो चलेको अवस्थामा र त्यसै गरी यता छोरी सफलता गौतम, उनको उपनाम भने अहिले नभनौँ होला, तर ज्याउै भन्ने गरिन्थ्यो, अहिले नभनौँ। अब यसरी चाहिँ हजुर कसलाई? ओइ दिदीलाई यसलाई भनिन्छ। अनि हामी चाहिँ आज चट्ट यो नेर्कुमा चाहिँ जङ्गलको बिचमा छौँ होइन।
अघिका पालाको ढेउसो पनि भन फेरि।
यिनलाई हेर्नु, ढ्याउसो बोकेर ल्याइएको थियो, ढ्याउसो यसमा चाहिँ सामान आएको थियो होइन। चट्ट रमाइलो छ। आमामामा, ल हेर्नुहोस् त यो भ्यू, यस्तो दामी जङ्गलको बिचमा भएको घरमा चट्ट बसेर अङ्कल महेश्वर दवाडीको घरमा छौँ हामी। अब यो घर चाहिँ अब वर्षौँदेखि त खाली, तर पनि यहाँ चाहिँ बसेर रमाउनुको मजा छुट्टै। यता वारिपारि बादल लागिरहेको छ, घरिघरि फेरि बादल खुल्छ, हिमाल देखिन्छ, माछापुच्छ्रे हिमाल, मर्दी हिमाल, अन्नपूर्ण साउथलाई पनि हामी देख्छौँ अहिले खुलेपछि। र सरसामान बोकेरै आउनुपर्ने ठाउँ र चट्ट सामान बोकेर ल्याइयो। अनि त्यसपछि अब हामी भने फेरि दृश्यहरू म देखाउँदै गर्नेछु हजुरहरूलाई होइन। चट्ट अब आमाले यता भान्सातिर खट्दै हुनुहुन्छ, अब हामी मिलेर खट्छौँ। धेरै रमाइलो छ जे होस्। यता छोरी सफलता गौतम, श्रीमती सङ्गीता गौतम, छोरो सफल गौतम, आमा टोपली गौतम र म स्वयं बाबुराम गौतम। हामी यसरी आज चाहिँ फ्यामिली पार्टी चट्ट चाहिँ गरिँदैछ। तर सामान भने सबै बोकेर ल्याएर पनि हामी ड्राई पनि भयो पिकनिक। अनि त्यसपछि अब यो अलिकति वाइट पनि भयो, सबै किसिमको पिकनिक आज हामीले त्यो मजा लिँदैछ। यो हो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को नेर्कु भन्ने ठाउँ, जुन कास्की जिल्ला अन्तर्गतमा पर्दछ। घरहरू छोडिएका छन्, मिल्किएका छन्, जङ्गलको बिचमा एक्लै परिरहेका छन्। अब यो अवस्थामा कहिलेकाहीँ आएर हामी घरहरूलाई, निदाइरहेका घरहरूलाई बिउजाउने कोसिस गरिरहेका छौँ। धन्यवाद।